कोही कोहीलाई शङ्का लागेको होला यो मान्छे विदेशी हो कि नेपाली किराती हो भनेर, चाइनिज हो भनेर शङ्का लाग्नु भएको छ। म चाहिँ कोरियन हो, तर मन चाहिँ किराती हो। अनि हाम्रो म बान्ता, विशेष गरी बान्ता भाषामा अहिले पिएचडीको थेसिस अब हस्तान्तरण गर्न क्रममा छु। अनि त्यसैमध्ये एउटा विषय यस सेमिनारमा म ल्याएको छु। अनि यो जुन यही मौकामा हाम्रो बान्तावा भाषाको अनुसन्धान रिसर्चको लागि सहायता गर्नुहुने हाम्रो सबै किराँत दिदी बहिनी दाजुभाइहरू अनि हाम्रो बान्तावा साथीहरू अनि विशेष गरी हाम्रो प्रोफेसर डाक्टर नोबल किशोर राई सरलाई म धन्यवाद भन्न चाहन्छु। आजको विषय यसरी रहेको छ, माइग्रेसन एन्ड ल्याङ्ग्वेज हिस्टोरी। मेरो के अरे त्यस नै अङ्ग्रेजीमा भएकोले गर्दा म सबै कुरा नेपालीमा उल्था गर्नु नसकेकोले गर्दा अङ्ग्रेजीमै छ, म माफी चाहन्छु। यो मेरो विषय, यो प्रश्न यस्तै प्रकारको रहेको छ, How migration histories help us understand linguistic history भन्नाले जुन त्यो बसाइसराई बान्ता भाषाहरू धेरै बसाइसराई गरेको थियो, त्यो बसाइसराई गरेको त्यो जानकारीबाट हामी भाषाको इतिहास बुझ्दाखेरि कस्तै त्यो इतिहासले हामीलाई, बसाइसराईको इतिहासले हामीलाई सहायता दिनु सक्छ भन्ने विषयमा म प्रस्तुत गर्न गइरहेको छु। यो मेरो आउटलाइन यस्तो प्रकारले भइरहेको छ। पहिला इन्ट्रोडक्सन, त्यसपछि भर्बल अग्रिमेन्ट सिस्टम, अनि माइग्रेसन हिस्टोरी, त्यसपछि माइग्रेसन हिस्टोरीले कसरी लिङ्ग्विस्टिक एनालिसिसलाई सपोर्ट गर्नु सक्छ भन्ने क्रममा म प्रस्तुत गर्छु। बान्ता भाषा बोल्ने गाउँहरू कहाँ कहाँ छ भनेर मैले पत्ता लगाएको ठाउँहरू यस्तै छ। प्रायःजसो भोजपुरमा, धनकुटामा, उदयपुरमा पनि छ। अनि पाँचथर, इलाम लगायत इन्डियाको सिक्किम, दार्जिलिङतिर अनि भुटानसम्म बान्तावा भाषाहरू फैलिरहेको छ। यसमा मैले विशेष गरी आजको केन्द्र चाहिँ म केमा केन्द्रित भएर भन्न चाहन्छु भने भर्बल प्याराडाइम हो। भर्बल प्याराडाइम भन्नाले क्रिया जोड्ने तरिका बान्ता भाषामा धेरै गहिरो छ। अनि यो जस्तो पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई केही दिँदाखेरि अथवा केही कुट्दाखेरि, त्यस्तो गर्दाखेरि कुन के अरे क्रियामा कस्तो परिवर्तन हुन्छ भन्ने विषयमा यो सबै यो कुराहरू रिसर्च गरेको र राखेको यो टेबललाई भर्बल प्याराडाइम भनिन्छ। यो भर्बल प्याराडाइममा बान्ता भाषा एउटा उदाहरणको लागि यो बान्ता एउटा के अरे डायलेक्टको, बासखोराको डायलेक्टको यो भर्बल प्याराडाइम यस्तै प्रकारको छ। उनका खाना पना अथवा धातना त्यस्तै चाहिँ गरेर सबै पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई, दोस्रो व्यक्तिले पहिलो व्यक्तिलाई, दोस्रो व्यक्तिले तेस्रो व्यक्तिलाई यसरी दिँदाखेरि केही क्रिया गर्दाखेरि कस्तै क्रियाको परिवर्तन हुन्छ भन्ने यो कुराहरू सबै यसैमा लेखिएको हुन्छ। अनि यो धेरै अब प्रायःजसो किराँत भाषाहरूमा पनि सबै यस्तै छ। विशेष गरी यो बान्ता भाषामा चाहिँ धेरै डायलेक्टहरू भएकोले गर्दा डायलेक्ट अनुसार के कतिको फरक फरकता आउँछ, जति जति कम्प्लिकेटेड हुन्छ यो बान्ता भाषा चाहिँ संसारमा पनि क्रिया जोड्ने तरिकामा संसारमा पनि धेरै कम्प्लिकेट भएको भाषामा पर्छ। अनि त्यो थियोरेटिकली 270 वटा त्यो सम्भावना, त्यो जोड्ने तरिका 200 एउटा वर्बमा क्रियामा 270वटा जोड्ने तरिका फरक फरक हुनसक्छ भन्ने कुरा छ।
तर कुनै कुनैमा यस्तो मर्जिङ भएकोले गर्दा त्यो सबैमा 270वटा पुग्दैन, तर पनि धेरै नै छ भनेर हामी बुझ्छौँ। अनि यो बान्ता भाषामा भर्बल प्याराडाइम किन महत्त्वपूर्ण छ भन्ने कुरा छ, तर समयको अभावले गर्दा म यसैलाई स्किप गर्न चाहन्छु। अनि यो बान्ता गाउँहरूमा बोलेको चलिरहेको यो भर्बल प्याराडाइमलाई के अरे 19 ठाउँबाट मैले डेटा सङ्कलन गरेर अब ग्रुपिङ गर्दाखेरि 5वटा टाइपलाई भेटाएँ। पहिलो टाइप चाहिँ टी टाइप हो। यो सबै मैले बताउन त सकिँदैन होला, तर तपाईँहरूले अहिलेको लागि यति मात्र बुझिदिनु होला। यो टी टाइप छ, एन टाइप छ, के टाइप छ, एम टाइप छ अनि जी टाइप छ। यो सबै बताउनको लागि पनि धेरै घन्टा नै लाग्छ, त्यसैले गर्दा यति नै बुझिराखिदिनु होला। अनि पहिलो कुरा चाहिँ यो टी टाइप चाहिँ सबभन्दा सुरुवातको प्रोटोटाइप भन्छ। यो प्रोटोटाइप टी टाइप नै थियो भन्ने मेरो एनालिसिस छ। अनि त्यसैबाट N type, K type, M type, G type यस्तो नै परिवर्तन हुँदै गएको भनेर मेरो विश्लेषणले देखाउँदैछ। अनि यसरी नै यो विभिन्न तरिकाको विभिन्न टाइपको भर्बल प्याराडाइमहरू हुँदाखेरि यो कहाँ कहाँ भेटिन्छ भनेर भौगोलिक के अरे वितरण हेर्दाखेरि यो भोजपुरको उता प्रायःजसो आमचोक क्षेत्र भन्छ, आमचोक क्षेत्रमा टी टाइपको धेरै भेटिन्छ। त्यसपछि यहाँ बिचमा एन टाइप भेटिन्छ। त्यसपछि धनकुटातिर अनि हतुवाको यता होमटाङ त्यहीतिर त्यतानिर चाहिँ के टाइप भेटिन्छ। त्यसपछि अरू ठाउँहरूमा विभिन्न एन टाइप पनि भेटिन्छ अनि टी टाइप पनि भेटिन्छ। यहाँ चाहिँ एन टाइप पनि भेटिरहेको हुन्छ। यो मात्र हेर्दाखेरि हामीलाई त्यति स्पष्ट किन यस्तै प्रकारको डिस्ट्रिब्युसन भइरहेको छ भनेर हामीले सबै एकैचोटिमा बुझ्न अलिक गाह्रो छ। तर यो माइग्रेसन हिस्टोरी हामी हेऱ्यौँ भने त्यो हिस्टोरीले धेरै कुराहरू हामीलाई बताउन सक्छ। यो अहिलेसम्म मैले बान्ता भाषाको गाउँ भाषा बोलिने गाउँ गाउँमा घुम्दै रिसर्च गर्दाखेरि तपाईँहरूको पुर्खाहरू कहाँबाट आउनुभयो भनेर मैले सोधेँ। झन्डै झन्डै 100वटा जस्तै ठाउँमा मैले सोधेँ। सोद्धाखेरि मैले लेखिराखेँ, त्यो जहाँ जहाँ जान्छु लेखिराखेँ। 10 वर्ष जति लाग्यो अरू अरू सँगसँगै गरेर। अनि यो नक्सामा यसरी राख्दाखेरि यसै प्रकारको रिजल्ट आयो। यसैमा हेर्नुहुन्छ भने यो अहिलेसम्म आजको मैले प्रस्तुत गर्ने चाहिँ यो नेपाल र इन्डियातिरमा मात्र सीमित रहेको छ, किनभने भुटानतिर पनि गएको छ, तर त्यहाँको चाहिँ डेटा मसँग छैन। अनि गएको छ, यता यता गएको छ भनेर मात्र छ, त्यहाँको भाषाको डेटा नभएकोले गर्दा यसैमा मात्र सीमित रहनेछु। अनि जुन यस्तै त्यो माइग्रेसन धेरै भएको छ, त्यो आधारमा कहिले भएको छ, कहाँदेखि कहाँ गएको छ, बसाइसराई गरेको छ भन्ने हिसाबले यसो के अरे विवरण गर्दाखेरि यस्तै रिजल्ट आयो। होमल्यान्ड यो के अरे भोजपुर र खोटाङको यहाँनिर अनि उदयपुरको यहाँनिर चाहिँ होमल्यान्ड भनेर मैले एनालिसिस गरेँ। त्यसपछि धनकुटा अनि यहाँ सुनसरीको अलिक उत्तर भाग चाहिँ नियर डायस्पोरा भनेर विश्लेषणमा आयो। त्यसपछि यहाँ इलाम, पाँचथर लगायत इन्डियाको सिक्किम, दार्जिलिङतिर चाहिँ मिडल डायस्पोरा भनेर के अरे विश्लेषणमा आएको छ। भुटानतिर चाहिँ फार डायस्पोरा हो, तर मेरो विषयमा आज त्यो परेको छैन।
यो यस के अरे डायस्पोराको आधारमा हेर्दाखेरि यो अहिलेसम्म आएको यस्तो जुन माइग्रेसनको त्यो अकाउन्ट छ, जुन डेटा छ, त्यसबाट हेर्दाखेरि तिन किसिमको तिनवटा इराहरू भेटिन्छ। पहिलो फर्स्ट इरा चाहिँ यो इन्टर्नल माइग्रेसन हो। भोजपुर अथवा त्यहाँ हतुवा अथवा त्यहाँ नजिकैको ठाउँबाट अरू ठाउँमा त्यो भोजपुर अथवा बान्ता होमल्यान्डभित्र पर्छ, त्यसैमा माइग्रेसन गरेको। दोस्रो इरामा चाहिँ त्यहाँदेखि धनकुटातिर माइग्रेसन गरेको, त्यसपछि चाहिँ अरू सिक्किम दार्जिलिङतिर माइग्रेसन गरेको देखिन्छ। अनि त्यसो कहिले त्यस्तो भयो भन्दाखेरि के अरे दोस्रो माइग्रेसन चाहिँ गोर्खा युद्ध हुँदाखेरि दोस्रो माइग्रेसन धेरै भएको। अघि विष्णु सरले पनि इतिहास देखाउनु भयो। त्यो साथै बान्त गाउँमा त्यो तराई मात्र होइन, पहाडमा पहाडको बाटो बाटो लाग्दै अथवा तराई भएर अर्को पहाडमा जाँदै त्यस्तै धेरै माइग्रेसन भएको। विशेष गरी यति समयमा धेरैजसो भोजपुरबाट धनकुटातिर बसाइसराई भएको डेटाले देखाउँछ। त्यसपछि अर्को ठुलो माइग्रेसन चाहिँ त्यो दार्जिलिङको चिया इन्डस्ट्री डेभलप हुँदाखेरि अनि त्यहाँको गोर्खाको त्यो गोर्खा सेना त्यो रिक्रुटमेन्ट सेन्टर हुँदाखेरि धेरै डेभलप भएको, त्यसैमा जनशक्ति चाहिएको थियो, लेबर चाहिएको थियो। त्यतिखेर यो बान्ता होमल्यान्डबाट धेरैजना बसाइसराई गरेर गएको देखिन्छ। यसरी तिनवटा फर्स्ट इयर अफ माइग्रेसन अनि सेकेन्ड इयर अनि थर्ड इयर भनेर विवरणमा आएको छ। फर्स्ट इयरमा यस्तै किसिमको जस्तो प्रायः जसो भोजपुर उदयपुरभित्रमा बसाइसराई, त्यसपछि अलिअलि मास्ती के अरे उत्तर क्षेत्रबाट खोटाङबाट यसै आएको देखाउँछ। त्यसपछि दोस्रोमा भोजपुरदेखि धनकुटाको अहिलेको खोकु छिन्ताङ त्यही भेगमा खासा भन्ने भेगमा बसाइसराई गरेको देखिन्छ। अनि तेस्रो इरामा चाहिँ यस्तो के अरे होमल्यान्डबाट धेरैजसो इलाम, पाँचथर, दार्जिलिङ, सिक्किमतिर बसाइसराईको देखिन्छ। अनि यो जानकारी हामीसँग अब भयो, मसँग भयो। यसैबाट हामी के म चाहिँ आफू भाषा विज्ञ भएकोले गर्दा यसले भाषा एनालिसिस गर्नुमा के सहायता दिन सक्छ भनेर मेरो विषय रहेको छ। यो डायग्रामले जुन यो त्यो विषयलाई अलिकति बुझ्न सहायता दिन्छ होला। जस्तो होमल्यान्डबाट,
3 minutes left.
हजुर thank you, होमल्यान्डबाट प्याटर्न जुन भर्बल प्याराडाइमको प्याटर्न ए टाइप ए भन्दा पनि हुन्छ। टाइप ए हुँदाखेरि चल्दाखेरि बसाइसराई भयो भने यो बोल्ने मानिसहरू यता बसाइसराईकोले गर्दाखेरि यो भाषाको यहाँ पनि भेटिनु पर्ने हुन्छ। त्यसपछि यो प्याटर्न परिवर्तन भयो भने प्याटर्न परिवर्तन भएको यसरी बोल्नेहरूले डायस्पोरामा यसरी बसाइसराई गरेको हो भने त्यसैबाट पनि यो प्याटर्न भेटिन्छ। अनि बिचमा परेको चाहिँ यो बिचमा चाहिँ अहिले होमल्यान्डमा भेटिँदैन, तर यतिखेर बसाइसराई गरेको हो भने बसाइसराई गर्दाखेरिको यो जुन भेरिएसन हुन्छ यो प्याटर्न पनि यहाँ डायस्पोरामा भेटिन्छ। यही मेथोडोलोजीमा मैले विश्लेषण गर्दाखेरि फेरि यो जुन अहिलेको वितरण छ, भौगोलिक वितरण छ, यसैमा यो हेरी यस त्यही दृष्टिकोणबाट हेर्दाखेरि धेरै कुराहरू स्पष्टता हुन्छ। अनि यहाँ होमल्यान्डमा धेरैजसो टी टाइप बोलिएको, त्यसपछि नियर डायस्पोरामा यो अर्को टाइप के अरे केही टाइप बोलिएको, अरू डायस्पोरामा अरू विभिन्न किसिमको टाइपहरू बोलिएको देखिन्छ। अनि यसैमा अब हामी यसैबाट हामी बुझ्छौँ, यसैबाट परिवर्तन भएर यो बसाइसराई हुँदाखेरि यस्तै आएको भनेर होमल्यान्ड र नियर डायस्पोरामा चाहिँ स्पष्ट छ, कुनै क्लियर प्याटर्न हुन्छ। तर मिडल डायस्पोरामा चाहिँ त्यति क्लियर प्याटर्न हुँदैन। तर यो माइग्रेसन डेटाले के देखाउँछ भने यहाँ जुन जाते भन्ने यो ठाउँ छ, यो जाते भन्ने ठाउँको के अरे पुर्खाहरू कहाँबाट आयो भन्दाखेरि हतुवाबाट आएको बुझिन्छ। अनि अरू जस्तो माइमजुवाबाट माइमजुवाको बान्ताभाषीहरूले के भन्छ भने उहाँहरूको पुर्खाहरू पनि हतुवाबाट आएको भनेर बुझिन्छ। भने अहिलेको हतुवाको यो के अरे प्याटर्न चाहिँ योसँग मिल्दैन। तर किन मिल्दैन होला? यो बिचमा के भयो भने पहिला यही प्रकारको टी टाइपको बोल्थ्यो, तर बिचमा यो परिवर्तन भएको छ। अनि यो माइग्रेसन हुनुभन्दा माइग्रेसन पछाडि परिवर्तन भएकोले गर्दा माइग्रेसन यो कम्युनिटीमा चाहिँ पहिलाको यो प्याटर्नहरू बोल्छ, तर यो होमल्यान्डमा चाहिँ परिवर्तन भइसकेकोले गर्दा अहिले आजकल चाहिँ यो किसिमको एन टाइपको भाषा बोलिरहेको छ भनेर बुझिन्छ। अनि अर्को चाहिँ रविको कुरा छ। रविको भाषा चाहिँ यहाँ उत्तर भेग जुन दिलपाली भनेर भनिन्छ, यहाँबाट भाषीहरू बसाइ सरेर आएको भन्छ। तर यो उत्तर भेगको चाहिँ जी टाइपको हो, तर यहाँ चाहिँ एन टाइपको भेटिन्छ। कसरी यस्तो होला भन्दाखेरि यो पनि एउटै थ्योरी हो। यो उत्तरी भेगमा पहिला एन टाइपको यो बोल्थ्यो, तर यहाँ बसाइ सरेर चाहिँ यहाँ आएको छ, यहाँ जोगाइरहेको छ, तर होमल्यान्डमा चाहिँ परिवर्तन भएर अहिले जी टाइपको बोलिरहेको छ भनेर हामी बुझ्न सक्छौँ। यसरी नै माइग्रेसन प्रायःजसो हामी विचार गर्छौँ, माइग्रेसन चाहिँ अब एन्थ्रोपोलोजिकल विषय पर्यो, यो डायलेक्टिकल कुराहरू चाहिँ भाषा विज्ञानमा पर्यो भनेर सम्बन्धित छैन भनेर भन्नु सक्छ। तर यो दुईटा हामी जोडेर बुझ्दाखेरि यसैबाट धेरै कुराहरू हामी बुझ्न सक्छ भन्ने मेरो कन्क्लुजन भएको छ। यसरी नै यो कन्क्लुजन मैले भनेको छु। अन्तिमको मात्र म यो के अरे हाइलाइट दिन चाहन्छु। यो किराँत जातिहरूको धेरै माइग्रेसनहरू भइरहेको छ। आज बिहान पनि त्यो कुरा आएको थियो। अनि त्यसैले गर्दा यस्तै तरिकाले माइग्रेसनको डेटाहरू, माइग्रेसनको हिस्टोरीहरू हामी बुझिराख्यौँ भने त्यहाँको भाषा अनि माइग्रेसन भएर गएको ठाउँको अनि होमल्यान्डको भाषाहरू तुलना गरेर हामी के अरे एनालिसिस गर्छौँ भने त्यहाँबाट धेरै कुराहरू हामी बुझ्न सक्छौँ भन्ने यो म कन्क्लुजनमा राख्न चाहन्छु। धन्यवाद सुनिदिनु भएको लागि।